कोरियन भाषा इपिएसको तयारी गर्दा कस्तो कस्तो कुराको चाहिँ तपाईले तयारी गर्नुपर्छ र के के कुराको तयारी गरेमा तपाईले पास गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि मेरो व्यक्तिगत अनुभवको आधारमा मैले भोगेको कुरा, मैले बुझेको कुरा, कसरी म कोरियासम्म आएँ र मैले कसरी पास गरेँ, मैले इक्जाम दिने बेलामा के के कुराको तयारी गरेँ, त्यो सम्पूर्ण कुरा आज म डिटेलली रूपमा चाहिँ यो भिडियोमा तपाईलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुभयो भने आशा गर्छु तपाईले पनि 40मा 40 हानेर इपिएस इक्जाम सजिलै पास गरी कोरिया आउन सक्नुहुनेछ। नमस्कार, म जीपी लामा। मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईले मलाई टिकटकमा, फेसबुकमा अनि युट्युबमा जीपी लामा भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल भेट्नुहुनेछ, जसमा मैले पोस्ट गरेको भिडियो तपाईले पाउनुहुनेछ यदि मलाई फलो गर्नुभयो भने। साथीहरू, पहिलो नम्बरमा त यो इपिएस इक्जामको फारम भर्ने कुरा जुन थियो बिचमा चेन्ज भएको थियो, केही रुल्स चेन्ज गर्ने भन्ने कुरा भएको थियो। त्यो चाहिँ के कारणले भने योभन्दा अगाडिको इक्जाम फर्म धेरैभन्दा धेरै तोकिएको कोटाभन्दा दशौँ गुणा बढी भएकोले गर्दाखेरि चाहिँ यो सिस्टम ल्याएको थियो बिचमा, जुन चाहिँ कोरियाबाट आएको कोटाभन्दा 3 गुणाले मात्रै फर्म भर्न पाउने भन्ने एउटा नियम आएको थियो, जुन चाहिँ 5000को कोटा आएको हो भने 15,000ले भर्न पाउँथ्यो, 5000 इन्टु 3, अनि 3000को कोटा आएको हो भने 3 तिया 9000ले फर्म भर्न पाउँथ्यो। भनेदेखि जति तोकिएको थियो त्यो तोकिएको कोटा पुगेपछि अटोमेटिक रूपमा फर्म क्लोज हुन्थ्यो, जुन फारम भर्ने त्यो समय चाहिँ क्लोज हुन्थ्यो। तर फेरि बिचमा चेन्ज भएर अहिले फेरि जुन पहिलाको नियम छ त्यस्तै नियम नै सेम आएको छ। अबको अहिले जुन खुल्न लागेको यो फर्म खुल्न लागेको यसमा चाहिँ जतिले पनि फर्म भर्न पाउनेछ। अझै पनि कतिपय साथी यो दोधारमा हुनुहुँदो रहेछ। मलाई हिजो मात्रै 3-4 जना साथीहरूको म्यासेज आएको थियो, मैले जुन फेसबुकमा पोस्ट गरेको भिडियो, युट्युबमा पोस्ट गरेको भिडियोमा त्यसमा कमेन्टमा साथीहरूले कमेन्ट गर्नुभएको थियो, अब यो चोटिको फर्म भर्दा चाहिँ कस्तो सिस्टम हो भनेर धेरैजनाले सोधिरहनु भएको थियो अझै पनि। त्यसैले गर्दा आज मैले यस भिडियो बनाएको छु। यो जुन अहिलेको यो फर्म भरि खुलिएको छ, यो फर्म चाहिँ पहिलेकै जस्तो हो, जुन पहिले हामी भर्थ्यौँ, जतिले पनि भर्न पाइन्छ। अब 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख जतिले पनि फर्म भर्न पाइन्छ। तर फरक के हो भन्दा यो बिचमा जुन नियम लागू भएको थियो, कोटा तोकिएको कोटाभन्दा 3 गुणाले मात्रै फर्म भर्न पाउने भनेर तोकिएको नियम थियो, त्यही नियम लागू भएको भए चाहिँ तपाईहरूलाई पास गर्न सजिलो हुन्थ्यो, किनकि कट लाइन लो हुने चान्स धेरै थियो। मैले जहाँसम्म एक्सपेक्ट गरेको थियो 32, 33, 34को एक्सपेक्ट यो बिचमा चाहिँ कट लाइन हुन सक्थ्यो। तर अबको अहिलेको यो नियमले चाहिँ जुन पुरानै नियम हो, जसको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ सबैले फर्म भर्न पाउने भइसकेपछि तपाईँ हामीलाई थाहा छ, जति बढी कम्पिटिसन त्यति नै बढी हाई कट लाइन हुने सम्भावना हुन्छ। त्यसैले गर्दा अबको कट लाइन सम्भावना भनेको चाहिँ 39, 40, घटीमा घट्यो भने 38 हुन सक्ला, होइन भने 39 र 40 हुन सक्छ। त्यसैले गर्दा सबै साथीहरूले बेस्ट प्रिपरेसन गर्नुपर्छ, बलियो तयारी गर्नुपर्छ, दह्रो तयारी गर्नुपर्छ। स्पेसली विशेष गरेर नयाँ साथीहरू जो जो हुनुहुन्छ, पहिलेको इक्जाम दिएर बसेको साथीहरू त त्यसै नै कडा नै हुनुहुन्छ, उहाँहरूले त गर्न सक्नुहुन्छ। तापनि पहिलेको भन्दा बुक चेन्ज भएकोले गर्दा पहिलेको पुरानै साथीहरू भए तापनि गाह्रो छ, किनकि अहिलेको नयाँ आएको बुक चाहिँ पहिलेको भन्दा धेरै नै गाह्रो छ र डिफिकल्ट छ भनेर चाहिँ हाम्रो कोरियन भाषा पढाउनु हुने टिचरहरूले, केही टिचरहरूले पनि भन्नुभएको हुनाले चाहिँ अहिलेको नयाँ बुक अनुसार चाहिँ निकै नै गाह्रो छ। त्यसैले गर्दा सबैजनाले अब यो कम्पिटिसनको समय भएकोले गर्दा फुल प्रिपरेसन गर्न जरुरी छ, जुन चाहिँ 40मा 40 हान्ने तरिकाले तयारी गर्नुपर्छ। अब त्यसको लागि मैले बुझेको कुरा चाहिँ के के तयारी गर्नुपर्छ भन्ने बारेमा सबैभन्दा पहिलो नम्बर चाहिँ यो इक्जाम फर्म खुले सँगसँगै हिजो मात्रै जुन इक्जामको डेट पनि तोकिएको छ, त्यो त्यही डेट त पर्मानेन्ट हुन नसक्ला, पछि चेन्ज हुन पनि सक्छ। तर यदि त्यही डेट फिक्स भयो भने 2 महिनाको लगभग लगभग समय छ। त्यो 2 महिनाको समयमा तपाईँले मोडल क्वेसन तयारी गर्नुहोस्, मोडल क्वेसन पढ्नुहोस्। हरेक इन्स्टिट्युटमा पढाउँछ, जुन इन्स्टिट्युटमा पढे पनि क्वालिटी पढाउने ठाउँमा पढ्नुहोस्, एकदम क्लियरली पढाउने ठाउँमा पढ्नुहोस्, मोडल क्वेसन राम्रो तयारी गर्नुहोस्। 2-3 वटा बेग्ला बेग्लै इन्स्टिट्युटबाट निकालेको मोडल क्वेसन 2-3 वटा फुल तयारी गर्नुहोस्।
त्यसपछि भनेको तपाईले ग्रामरलाई पानी बनाउनुहोस्, ग्रामर। त्यसपछि बुकमा भएको जति पनि मिनिङ छ त्यो मिनिङलाई तपाईले डिटो खानुहोस्। र त्यो पछि अर्को भनेको चाहिँ तपाईले बुकमा भएको बाहेक आउट मिनिङहरू पाइन्छ, जुन चाहिँ गुगलमा, युट्युबमा, विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ तपाईले पाउन सक्नुहुनेछ। ती आउट मिनिङहरू पनि तपाईले सकेसम्म अब 2000, 2500, 3000 जति वर्डहरू बाहिरी आउट मिनिङहरू पनि खाने कोसिस गर्नुहोस्। सक्नुहुन्न भनेदेखि चाहिँ 1000, 1500, 2000 कति सकिन्छ बुकभन्दा बाहिरको मिनिङहरू पनि तयारी गर्ने कोसिस गर्नुहोस्। यो मैले मेरो व्यक्तिगत अनुभवको आधारमा तपाईहरुलाई भनिरहेको छु, जुन मैले इक्जाम दिने टाइममा पनि तपाईहरुले पनि सुन्नुभएको छ, आउट क्वेसन धेरै आउने गर्छ इक्जाममा, किनकि बुकभित्रको त हामीले फुल प्रिपरेसन गरेको हुन्छौँ, तर आउट क्वेसन आउने बित्तिकै हामी त्यहीँ अल्मलिन्छौँ, त्यहीँ रोकिन्छौँ र त्यही क्वेसन फल्ट हुन्छ लास्टमा गएर। त्यसैले गर्दा हाम्रो मार्क्स डाउन हुन्छ। त्यसैले गर्दाखेरि आउट क्वेसन पनि हेर्ने गर्नुहोस्, आउट मिनिङहरू हेर्ने गर्नुहोस्, त्यसरी प्रिपरेसन गर्नुहोस्। र मेन भनेको चाहिँ मिनिङ हो, त्यसपछि ग्रामर र त्यसपछि भनेको लिसनिङमा एकदम फोकस गर्नुहोस्, शब्द उच्चारणमा एकदम ध्यान दिनुहोस्। उच्चारणमा तपाईँले बुझ्न सक्नु भएन भनेदेखि एकदम गाह्रो हुन्छ। त्यसैले गर्दा लिसनिङ, ग्रामर, त्यसपछि मिनिङ डिट्टो, अनि बुकको बाहेक आउट मिनिङ, आउट क्वेसन, अनि मोडल क्वेसन दुईटा तिनवटा इन्स्टिट्युटले निकालेको मोडल क्वेसन खानुहोस्। यति भइसकेपछि तपाईँलाई कोरियन भाषा पास गर्नलाई कसैले पनि रोक्न सक्दैन। म यति तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। तर साथी हो, यति हो, तपाईँहरूले 39-40 को टार्गेट चाहिँ बनाउनै पर्छ, किनकि योचोटि कम्पिटिसन धेरै हुनेवाला छ। मलाई जहाँसम्म लाग्छ योचोटि दुई लाखको हाराहारी एबभ, 2 लाखभन्दा एबभै हुन्छ होला जहाँसम्म मलाई लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ एकदमै दह्रो तयारी गर्नुहोस्, फुल प्रिपरेसन गर्नुहोस्। सबैजनालाई अल the best. कोरियामा भेट्न पाऊँ, तपाईँहरूलाई कोरियामा देख्न पाऊँ, कोरियामा welcome गर्न पाऊँ है। कोरियामा रहेर म पनि कोरिया आएको 6-7 महिनाको अवधि भयो, धेरै त भएको छैन, तर पनि मैले बुझेको, मैले जानेको, मैले जति पनि कुरा मैले भोग्दै आइरहेको छु, मैले बुझेको कुरा चाहिँ तपाईँहरूलाई मैले यसरी नै भिडियो मार्फत जानकारी गराउने कोसिस गर्छु। अन्तिममा फेरि पनि भन्न चाहन्छु, तपाईँले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज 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 साथीहरू, धेरै साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, मलाई चिन्ने साथीहरू, नचिन्ने साथीहरू, चिन्नेले भन्दा नचिन्ने साथीहरूले धेरै हेर्नुहुन्छ, तर मेरो आफ्नै चिन्ने साथीहरूले, मेरो आफ्नै आफन्तहरूले मेरो भिडियो हेरे तापनि मेरो भिडियो सेयर गर्नुहुन्न। त्यसैले गर्दा म अनुरोध गर्छु साथीहरू, भिडियोलाई सेयर गरिदिनुहोस् ताकि तपाईँ जस्तै जान्न इच्छुक भएको व्यक्तिहरूको लागि सहयोग पुगोस् र तपाईँको कारणले गर्दाखेरि मलाई पनि केही सहयोग पुगोस्। हस् त, अर्को फेरि पनि भिडियो म लिएर आउनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्ते।